दर्शकवृन्द, आज 13औं दिनमा फिल्म लाली बजारले हिजोभन्दा पनि झन विस्फोटक व्यापार गरिरहेको छ भने उता फिल्म गुरुआमा र मालती मङ्गले पनि आज 13औं दिनमा प्रदर्शनरत छ। त्यसैगरी परालको आगो आज 27औं दिनमा प्रदर्शनरत छ भने एकमुठी बादल र लाइफ ड्यामेज आज छैठौं दिनमा प्रदर्शनरत छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आजको सोच काउन्ट, अकुपेन्सी र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ चलचित्र लाली बजारको। एम थापाको कथा एवं निर्देशन रहेको यो फिल्ममा प्रदीप भट्टराई र एम थापाको पटकथा एवं संवाद लेखन छ। स्वस्तिमा खड्का, विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समाइरा थापा, प्रशंसा सुवेदी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म वैशाखको 25 गते नेपालभरि लगभग त 121 शोका साथ प्रदर्शनमा आएको थियो। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले आज 13औं दिनमा देशभरको मल्टिप्लेक्समा मात्रै 204वटा भन्दा बढी सो प्राप्त गरिरहेको छ। यो फिल्मले बक्स अफिसमा निर्माताको आँकडा अनुसार 11 दिनमा 4 करोड 29 लाख माथिको व्यापार गरेको छ। हिजो फिल्मले बक्स अफिसमा आफ्नो प्रदर्शनको 12 दिनमै निर्माताको आँकडा अनुसार 4 करोड 60 लाख माथिको व्यापार गरिसकेको छ। फिल्मको बक्स अफिसमा आज 13औं दिन हो। आज बुधबार त झन् धेरै हलहरूमा डिल्डे रहेको छ। त्यसैमाथि हिजोको तुलनामा सो पनि बढिरहेको छ। फिल्मले मर्निङको समय 20% माथिको ओभरअल अकुपेन्सी लियो भने धेरै हल बिहानै हाउसफुल गर्यो भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी लियो। यति बेला दिउँसोको सोमा त फिल्मले ओभरअल अकुपेन्सी नै लगभग त 40 देखि 50% हाराहारीको लिइरहेको छ। फिल्मले धेरै हल हाउसफुल गरेको छ भने धेरै हलमा 50 देखि 80% को अकुपेन्सी छ। इभिनिङ सोमा पनि फिल्मले लगभग त 50% सम्मको अकुपेन्सी होल्ड गर्दै नाइटमा पनि केही नभए पनि 30-40% को अकुपेन्सी त फिल्मले लिने देखिन्छ र इभिनिङ र नाइट सोका धेरै सोहरू पनि अहिलेदेखि नै फास्ट फिलिङमा छन्। त्यसै कारणले थुप्रै हलहरू फिल्मले हाउसफुल गर्दै थुप्रै हलमा 50 देखि 80% को अकुपेन्सी कायम गर्ने देखिन्छ। त्यसै कारणले फिल्मले आज बक्स अफिसमा नर्मल्ली पनि 30 देखि 40 लाख हाराहारीकै ग्रस बक्स अफिस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र एकमुठी बादलको। सारा शर्माको लेखन एवं निर्देशनमा तयार भएको यो फिल्मको शीर्ष भूमिकामा हामीले आँचल शर्मा, निशा शर्मा, उषा रजक, सहयोग अधिकारी शेखर चापागाई लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, वैशाखको 25 गते नेपालभरि 56वटा सोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैठौं दिनमा जम्मा 10वटा सो प्राप्त गर्यो। दर्शक र समीक्षकबाट मिश्रित प्रतिक्रिया प्राप्त गरेको फिल्मले सुरुवाती 5 दिनमा जम्मा 4 लाख हाराहारीको व्यापार गरेको प्रक्षेपण छ। फिल्मको बक्स अफिसमा आज छैठौं दिन हो। फिल्मले आज मर्निङको सोमा जम्मा 3 देखि 5% को अकुपेन्सी लियो। दिउँसो पनि फिल्मले 5 देखि 8% हाराहारीको मात्रै अकुपेन्सी लिएको छ भने इभिनिङ र नाइट सोमा भने केही हलमा बुकिङ राम्रो देखिएकाले 10 देखि 15% सम्मको अकुपेन्सी लिँदै 30 देखि 40 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र परालको आगोको। लक्ष्मण सुनारको निर्देशनमा सुशील पोखरेलको पटकथा एवं संवाद लेखन रहेको फिल्ममा गुरु प्रसाद मैनालीको कथा छ। सौगात मल्ल, सुहाना थापा, प्रकाश सपुत, सिर्जना अधिकारी, शङ्कर आचार्य, किशोर भण्डारी लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्म वैशाखको 11 गते नेपालभरि 169 शोका साथ प्रदर्शनमा आएको थियो भने फिल्मले आज आफ्नो प्रदर्शनको 27औं दिनमा 17वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो बक्स अफिसमा 26 दिनमा नर्मल्ली पनि 4 करोड 24 लाख 80 हजार माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको बक्स अफिसमा आज 27औं दिन हो। बिहानीको सोमा लगभग त 8 देखि 10% हाराहारीको ओभरअल अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो 15 देखि 20% हाराहारीको ओभरअल अकुपेन्सी लिएको छ भने फिल्मले इभिनिङ र नाइट सोमा कम सो प्राप्त गरेका कारणले 10-15% कै अकुपेन्सी होल्ड गर्दै आज 50 देखि 70 हजार हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र मालती मङ्गलेको। प्रकु पाण्डेको कथा एवं निर्देशन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विजय बराल, वर्षा राउत, मेक्सम गौडेल, प्रकाश घिमिरे, सुवर्ण थापा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्ममा संयोग गुरागाईको पटकथा एवं संवाद छ। अनिरुद्ध दवाडी र एमडी हुसेन फिल्मका सहलेखकहरू हुन्। वैशाखको 25 गते नेपालभरि 98 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज आफ्नो प्रदर्शनको 13औं दिनमा लगभग त 18वटा सो प्राप्त गरेको छ। हुन त यो फिल्मले पनि दर्शक र समीक्षकबाट राम्रो नै प्रतिक्रिया प्राप्त गरेको थियो, तर बक्स अफिसमा औसतको व्यापार गरिरहेको छ। यो फिल्मले हिजो आफ्नो प्रदर्शनको 12 दिनमा नर्मल्ली पनि 48,75,000 माथिको व्यापार गरेको खबर प्राप्त छ। यो चलचित्रको बक्स अफिसमा आज 13औं दिन चलिरहेको छ भने यो चलचित्रले परालको आगो जति नै सो प्राप्त गरेका कारणले अकुपेन्सी पनि त्यस्तै छ। लगभग त मर्निङको सोमा 10% को अकुपेन्सी लिएको फिल्मले यति बेला दिउँसो लगभग त 15 देखि 20% हाराहारीको अकुपेन्सी लिएको छ। इभिनिङ सोमा पनि फिल्मले बुकिङ हेर्दा 10-15% कै अकुपेन्सी होल्ड गर्दै 50 देखि 70 हजार हाराहारीकै व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र लाइफ ड्यामेजको। निमेश श्रेष्ठको निर्देशनमा निमेश श्रेष्ठ, ईशा थापा र अभिषेक खरेलको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले सुरक्षा पन्त, निमेश श्रेष्ठ, ईशा थापा, अमोघ अर्याल, सम्झना महर्जन लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन जेठको 1 गते 47 शोका साथ प्रदर्शनमा आएको फिल्मले आज छैठौँ दिनमा पनि 40वटा सो होल्ड गरेको छ। दर्शक र समीक्षकबाट मिक्स टु पोजिटिभ रिभ्यू प्राप्त गरेको यो फिल्मले बक्स अफिसमा हिजो 5 दिनमा 17 लाख माथिको व्यापार गरेको खबर प्राप्त छ। फिल्मको आज छैठौँ दिन हो। बिहानीको समय 10 देखि 15% को ओभरअल अकुपेन्सी लिएको फिल्मले दिउँसो त 20 देखि 25% हाराहारीको अकुपेन्सीमा चलिरहेको छ। फिल्मले इभिनिङ र नाइट सोमा पनि कम्तीमा पनि 15-20% हाराहारीको अकुपेन्सी होल्ड गर्दै आज कम्तीमा पनि 3 लाख माथिको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र गुरु आमाको। प्रेम सोने सुनारको कथा एवं निर्देशन रहेको फिल्म पहिलो दिन वैशाख 25 गते नेपालभरि 70वटा सोचका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 13औं दिनमा भने 3वटा सो प्राप्त गरेको थियो। सुशील पङ्गेनीको लेखन रहेको फिल्मको शीर्ष भूमिकामा हामीले मिथिला शर्मा, बुद्धि तामाङ, प्रेम सोने सुनार, सुशील पोखरेल, ध्रुव कोइराला, उत्तम केसी लगायतका कलाकारहरूलाई देख्न सक्थ्यौँ। यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरे तापनि फिल्मले हिजो 12 दिनसम्म लगभग त 28,90,800 रुपियाँको व्यापार गरेको छ। फिल्मले आज 13औं दिनमा 3वटा सो प्राप्त गरेको छ। प्राप्त गरेको सबै सो सञ्चालन भइसकेका छन् भने उक्त सोबाट फिल्मले आज 11,125 रुपियाँ हाराहारीको व्यापार गरेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हस्त यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।